Hello everyone, welcome back to my new video. Last सोमबारको लागि गौदान पूर्णपात र सिधा दिन भनेर दुना टपरी लिन गएको पसलमा एउटा टपरीको 20 रुपियाँ 25 रुपियाँ अरे, त्यो पनि कस्तो नराम्रो के फेरि टपरी पनि। बरु पातै लिएर आउँछु भनेर पात लिएर आएँ, एउटा निशानले दुईवटा शिकार भइहाल्यो नि। अनि भिडियो पनि बनाउन मिल्यो। अनि पातको पनि हेर्नु न, फेरि डन्ठी पनि निकालेर रहेनछ। दुईवटा औँलाको बिचमा राखेर पातहरू सबै निकाल्दै, यसलाई चाहिँ बोटैमा निकाल्न पायो भने चाहिँ पातहरू पनि च्यातिँदैन अनि टपरी गाँस्न पनि सजिलो हुन्छ। सुरुमा चाहिँ म दुना बनाउन जाँदैछु। तलपट्टि चाहिँ अलि च्यातेको पात भए पनि हुन्छ, तलपट्टि उल्टो गरेर पात राख्ने अनि माथिबाट चाहिँ नच्यातिएको राम्रो पात राखेर अनि यसरी चारै साइडमा फोल्ड गर्दै दुईटा दुईटा सिङ्खाले बुनिदिने। सबै साइडमा सिङ्खाले बुनिसकेपछि लास्टमा पनि फेरि चारवटा कुनाबाट उचालेर फोल्ड गरेर सिङ्खा लगाइदिएपछि दुना बनेर रेडी हुन्छ। यता काठमाडौँ साइडमा चाहिँ यसलाई बोता भन्दो रहेछ, तर हाम्रो उता घरतिर चाहिँ माइतीतिर चाहिँ यसलाई नै दुना नै भन्ने गरिन्छ। त्यही भएर मैले चाहिँ दुना नै भनेको छु। तपाईँको घरतिर यसलाई के भन्छ कमेन्टमा आएर त्यो पनि भनिदिनु होला। र यो दुना बनेर नि रेडी भइसकेको छ। अब चाहिँ म यसलाई फेरि अर्को, अब के भन्छ उता हाम्रो घरतिर त यो बनाउँदै बनाउँदैन, यता साइडमा चाहिँ यसलाई दुना भनिँदो रहेछ। दुईटा पात लिने, तल माथि राखेर दुई कुनामा सिलाइदिएपछि ल यो दुना रेडी भयो। अब फेरि म टपरी बनाउन जाँदैछु। टपरी बनाउनको लागि सुरुमा दुईटा पात लिने र त्यो दुईटा पात बिचमा राख्ने अनि साइडबाट फेरि अर्को पात एउटा तलबाट अनि अर्को माथिबाट यसरी फोल्ड गरेर राखेर अनि त्यसमा सिलाइदिने। अनि चारै साइडमा त यसरी नै तलमाथि पात राख्दै सिलाउने। तलपट्टि अलि नराम्रो च्यात्तेको भयो भने हुन्छ, माथिपट्टि चाहिँ अलि राम्रो राम्रो पात छानी छानी राख्नुपर्छ। अब यसलाई उचालिएन भने यत्तिकै सिलाएर अनि पछि मिसिनमा लगाएर हाल्यो भने अब लाफा लपेसो के के भन्छ के अरे होइन। अब चारै साइड उचाल्यो भने अब घरमै आफैले बनायो भने चाहिँ टपरी भन्छ यसलाई। कति स्कुलमा स्टुडेन्टहरूलाई, साना साना नानी बाबु 9-10 पढ्नेहरूलाई एक्स्ट्रा एक्टिभिटी भन्दै टपरी पात दुना सिलाउन सिकाइरहेको कति सोसियल मिडियाभरि पनि देखिन्छ। अब टिचरहरूले बिर्सिने बेला भइसक्यो, अब स्टुडेन्टले त के सम्झिने हो र। सो सबैभन्दा पहिला चाहिँ यो मेरो भिडियो टिचरहरूले चाहिँ हेरेर अनि स्टुडेन्टलाई सिकाउनु होला, त्यही भन्छु म चाहिँ। अनि यसरी सबै सिलाइसकेपछि अनि फेरि बिस्तारै एउटा एउटा गरेर तल माथिको सबै पात समाउने अनि यसरी दुईटा दुईटा काटी लगाएर सिलाइदिने अनि बाँकी रहेको भागलाई पनि यसरी नै समाउँदै काटी लगाइदिने अनि यो टपरी पनि बनेर रेडी हुन्छ। तपाईँलाई योभन्दा ठुलो टपरी बनाउन मन छ भने 5वटा कुना, 6वटा कुना, कतिवटा कुना राखेर सिलाउन मन छ त्यो पनि सिलाउन मिल्छ। मैले चाहिँ 4वटा कुना चार साइडमा मात्रै पात राखेर टपरी सिलाएर देखाएको छु। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। अब के गर्नु, पहिलाका बुढाबुढीहरूलाई मात्रै थाहा छ होला दुना टपरी लगाउने, पात गाँस्ने, सिउने भनेर। अहिलेका जेनेरेसनहरूलाई त थाहा छैन होला। पक्कै पनि यो भिडियो हेरेर चाहिँ थाहा पाउनुहुन्छ भन्ने आशाका साथ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you for watching. Bye.